नमस्कार, welcome back to Brain Loot Nepal. योभन्दा पछिल्लो भिडियोमा हामीहरूले टेस्टिङ अफ हाइपोथेसिसको बारेमा चाहिँ एक चरणको छलफल गरिसकेका छौँ। आजको यस भिडियोमा भने हामी सिलेबस स्पेसिफिक भएर चाहिँ जेड टेस्टको बारेमा चाहिँ अलिक बढी चर्चा गर्नेछौँ। कस्तो बेलामा अथवा कस्तो कन्डिसनमा चाहिँ हामीहरूले जेड टेस्टको प्रयोग गर्ने र जेड टेस्ट प्रयोग गर्दाखेरि चाहिँ हामीहरूले कुन फर्मुला युज गर्ने र कसरी चाहिँ हामीले चाहिँ डिसिजन दिने भन्ने बारे आज हामी छलफल गर्न गइरहेका छौँ। जेड टेस्टलाई test of significance for large sample size पनि भन्ने गरिन्छ। यो जेड टेस्टलाई बुझाउनको लागि चाहिँ मैले दुई तिनवटा पोइन्टहरू यहाँ हजुरलाई देखाएको छु। यो दुई तिनवटा पोइन्टले के भन्न खोजेको छ, एकचोटि बुझ्ने कोसिस गरौँ। Z test is applicable for testing the hypothesis under large sample size भन्यो। जब लार्ज स्याम्पल अफ साइज भएको बेलामा चाहिँ टेस्टिङ अफ हाइपोथेसिस गर्छौँ, त्यति बेला चाहिँ जेड टेस्ट नै के हुन्छ, एप्लिकेबल हुन्छ। अब हेरौँ त, अब यो लार्ज स्याम्पल साइज भनेको के हो भन्दाखेरि, if the sample size is greater than or equal to 30, जुन हाम्रो स्याम्पल साइज हो, स्याम्पल साइजलाई स्मल एनले डिनोट गरिन्छ, त्यो small n is equal or greater to 30 भन्दा 30 या 30 भन्दा बढी जब यहाँ स्याम्पल साइज एनको भ्यालु हुन्छ, त्यसैलाई चाहिँ हामी के भन्छौँ, लार्ज स्याम्पल साइज भन्छौँ। र त्यो लार्ज स्याम्पल साइज भएको बेलामै के हुन्छ, जेड टेस्टको प्रयोग हुन्छ। अब एउटा अर्को कन्डिसन पनि छ। त्यो कन्डिसन भनेको के हो भन्दा, for the known case of population standard deviation sigma we use Z test भनेको जब हामीलाई चाहिँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन जुन सिग्मा हुन्छ त्यो दिएको छ, त्यस्तो बेलामा पनि हामीले के गर्दो रहेछौँ, जेड टेस्टको प्रयोग गर्दो रहेछौँ। अब यसमा कस्तो भयो भने हजुर कन्फ्युजन नहुनु होला। यदि चाहिँ यहाँ हामीलाई यो जुन हाम्रो यो स्याम्पल साइज एन छ त्यो 30 भन्दा बढी छ, 30 अथवा 30 भन्दा बढी छ भने हामीले जेड टेस्ट प्रयोग गरौँ। कहिलेकाहीँ एनको भ्यालु चाहिँ 30 अथवा 30 भन्दा कम छ, जब एनको भ्यालु 30 भन्दा कम छ त्यस्तो बेलामा चाहिँ फेरि हामीलाई चाहिँ यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा दिएको छ भने त्यो बेलामा पनि हामीले के गर्दो रहेछौँ, जेड टेस्ट नै प्रयोग गर्दो रहेछौँ है। मैले नेपालीमा लेखेको छु। अर्थात् जेड टेस्ट हुनको लागि चाहिँ कि त एनको भ्यालु 30 अथवा 30 भन्दा बढी हुनुपर्छ, कि त पपुलेसन स्ट्यान्डर्ड डेभिएसन चाहिँ सिग्मा चाहिँ दिएको हुनुपर्छ। यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्छौँ, जेड टेस्टको प्रयोग गर्छौँ। अब जेड टेस्टका टाइपहरू छन् हेर्नु त। जेड टेस्टका टाइप अब हामीले के हुन्छ भने जेड टेस्ट गर्दाखेरि कि त मिनबाट टेस्ट गर्छौँ कि त प्रोपोर्सनबाट टेस्ट गर्छौँ। जब हामीलाई प्रश्नमा एभरेज होइन, मिन रिलेटेड क्वेसन अथवा हामीलाई स्ट्यान्डर्ड डेभिएसनहरू दिएको छ, त्यस्तो बेलामा त्यो मिन रिलेटेड प्रश्न हुन्छ। र यदि हामीलाई प्रश्नमा स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छैन र हामीलाई प्रोपोर्सनमा दिएको छ, पर्सेन्टेज रेसियोमा दिएको छ भने त्यो प्रोपोर्सन रिलेटेड टेस्ट हुन्छ। यसमा पनि मिन रिलेटेड टेस्ट र प्रोपोर्सन टेस्ट हुन्छ। त्यस्तो बेलामा यदि मिन टेस्ट हो भने योमा पनि दुई प्रकार अझ एक्स्ट्रा हुन्छ। एउटा सिङ्गल मिनको हुनसक्छ, डबल मिनको हुनसक्छ, प्रोपोर्सनमा पनि सिङ्गल प्रोपोर्सन हुनसक्छ र डबल प्रोपोर्सन हुनसक्छ। यसरी चाहिँ जेड टेस्टका पनि हाम्रा कति यो मिन टेस्ट र प्रोपोर्सन टेस्ट गरेर हाम्रा चारवटा चाहिँ हाम्रा चार टाइपका चाहिँ हाम्रा प्रश्नहरू चाहिँ इक्जाममा आउन सक्छन् है। अब हामी सबभन्दा पहिला चाहिँ सिङ्गल मिनको बारेमा डिस्कस गरौँ, त्यसपछि बिस्तारै चाहिँ अरूको बारेमा पनि छलफल गरौँला। अब चाहिँ हामी जेड टेस्ट फर सिङ्गल मिनबाट स्टार्ट गरौँ। It is the comparative study between the sample mean and population mean, होइन। र अर्को कुरा चाहिँ in order to be Z test for single mean following four information must be given. यदि हामीले जेड टेस्ट सिङ्गल मिन अन्तर्गत गरिरहेको छौँ भने यो चारवटा इन्फर्मेसन चाहिँ हामीलाई गिभन दिनुपर्छ। यसमा के हुन्छ भन्दा एउटा चाहिँ हामीलाई वान स्याम्पल साइज, एउटा स्याम्पल साइज दिनु पर्यो, जुन चाहिँ स्याम्पल साइज चाहिँ यहाँ चाहिँ इक्वल अर ग्रेटर टु 30 हुनुपर्छ होइन, 30 या 30 भन्दा बढी चाहिँ यहाँ हुनु पर्यो। यदि एन चाहिँ 30 भन्दा सानो छ भने फेरि हामीलाई के हुनुपर्छ, जेड टेस्टको लागि फेरि हामीलाई चाहिँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा चाहिँ गिभन, मस्ट बी गिभन हुनु पर्यो है। त्यसपछि दोस्रोमा एउटा स्याम्पल मिन पनि हामीलाई गिभन दिनु पर्यो एक्स बार। त्यसपछि एउटा पपुलेसन मिन पनि दिनु पर्यो, म्यु भन्छौँ त्यसलाई। अन्तिममा चाहिँ एउटा हामीलाई sample standard deviation small S अथवा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा चाहिँ गिभन हुनु पर्यो। यति चारवटा इन्फर्मेसन हामीलाई गिभन भयो भने हामीहरूले जेड टेस्ट फर सिङ्गल मिनको चाहिँ प्रब्लमहरूलाई चाहिँ के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। यदि हामीलाई टेस्टिङ अफ हाइपोथेसिस अन्तर्गत यो जुन जेड टेस्ट छ त्यो जेड टेस्टभित्र पनि सिङ्गल मिन टाइपको प्रश्न आयो भने चाहिँ अब त्यो प्रश्नलाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई सल्भ गर्ने होइन, त्यसलाई लास्टमा कसरी चाहिँ डिसिजन दिने, हामीले गरेको नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस मध्ये कसलाई चाहिँ एक्सेप्ट गर्ने र कसलाई रिजेक्ट गर्ने भन्ने डिसिजन दिनको लागि चाहिँ हामीहरूले एउटा केही स्टेपहरू हुन्छ।
यो जसको बारेमा हामी योभन्दा पछिल्लो भिडियोमा पनि हामीहरूले डिस्कस गरेका थियौँ हैन, तर यसमा चाहिँ अलि डिटेलमा हामी डिस्कस गर्छौँ। यसमा हामीहरूको पाँचवटा स्टेप हुन्छ र त्यो स्टेपहरू फलो गऱ्यौँ भने चाहिँ हामीहरूले मजाले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। यसमा कस्तो स्टेप हुन्छ भन्दा फर्स्ट स्टेपमै हामीले हाइपोथेसिसलाई फर्मुलेसन गर्नुपर्छ अथवा हाइपोथेसिस सेटअप गर्नुपर्छ। हाइपोथेसिस सधैँ कति टाइपको हुन्छ भन्दा हाइपोथेसिस मैले पहिले भनेको थिएँ, हाइपोथेसिस भनेको हाम्रो दुई टाइपको हुन्छ, दुई प्रकारको हुन्छ। एउटा भनेको हाम्रो नल हाइपोथेसिस, अर्को भनेको अल्टरनेटिभ हाइपोथेसिस। जुन चाहिँ हामीले हाइपोथेसिस गर्दाखेरि जुन हामीले पपुलेसनको बारेमा चाहिँ एउटा एजुम्सन अथवा एउटा एस्टिमेसन गरेको हुन्छौँ, यो होला भनेर हामीले एउटा एजुम्सन गरेका हुन्छौँ, त्यो एजुम्सन गरेको चाहिँ पपुलेसनको भ्यालु चाहिँ त्यो ट्रु हुन पनि सक्छ अथवा फल्स हुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो थाहा हुँदैन एक्ज्याक्ट। त्यही भएर पहिले सुरुमा चाहिँ हामीले हाइपोथेसिसलाई हामीले के गर्नु पर्यो, सेटअप गर्नु पर्यो। एउटा चाहिँ ट्रु हुन सक्छ है, अर्को चाहिँ के हुन्छ, फल्स हुन सक्छ भनेर चाहिँ हामीले पहिले सुरुमै चाहिँ हामीले के गर्नु पर्यो, एउटा सेटअप गर्नु पर्यो। अब त्यो सेटअप गर्दाखेरि चाहिँ कसरी गर्ने, साइनहरू कस्तो युज गर्ने भनेर चाहिँ म हजुरलाई स्टेप वानमा सिकाउन गइरहेको छु। अलिकति ध्यान दिएर सुन्नुहोला। फर्स्टमा हामीले के गर्ने भयौँ भन्दा नल हाइपोथेसिस लेख्ने भयौँ। नल हाइपोथेसिसलाई हामीले एच जिरोले डिनोट गर्छौँ र यसमा चाहिँ म्यु, यो पपुलेसनको मिन चाहिँ के हुन्छ भन्दा हामीले चाहिँ जुन हामीले गिभन दिएको हुन्छ भ्यालु, त्यहाँ क्वेसनले एउटा दिएको हुन्छ, यसलाई हामीले म्यु जिरो पनि भन्छौँ, म्यु जिरो पनि भएको हुन्छ, म्यु जिरो एच जिरो, यसमा म्युलाई के हुन्छ, म्यु जिरो, म्यु जिरो पनि भन्छन्। जुन गिभन भ्यालु हामीलाई प्रश्नले नै दिएको हुन्छ है, प्रश्नले नै दिएको हुन्छ हाम्रो, त्यो भ्यालु चाहिँ हामीले म्यु बराबर लेख्ने। यो बराबर भन्नुको मतलब के हो भन्दाखेरि जुन हामीले एउटा एजुम्सन गरेका हुन्छौँ त्यो एजुम्सन गरेको चाहिँ हाम्रो ठिक छ भन्नुको यानि कि इक्वल छ भनेर चाहिँ हामीले चाहिँ के गर्नु, पहिलोमा नल हाइपोथेसिसमा देखाउनुपर्छ। र त्यही भएर मैले के भनेको छु भन्दा यसमा कुनै गिभन भ्यालु हुन्छ, क्वेसनले नै दिएको हुन्छ, त्यही भएर पपुलेसन मिन, अब त्यो प्रश्नले चाहिँ हामीलाई के को मिन भने हो होइन, प्रश्न अनुसार हामीले ढाल्नुपर्छ होइन यो ल्याङ्ग्वेज लेख्ने बेलामा। अनि the population mean, यो जुन हामीले यहाँ साइनमा लेखेको हुन्छ नि त्यहीलाई चाहिँ हामीले ल्याङ्ग्वेजमा चाहिँ के गर्ने, यता डिफाइन गर्ने हो। जुन पपुलेसन मिन चाहिँ हामीलाई जुन हामीले के को मिन भनेर पपुलेसन क्वेसनमा दिएको हुन्छ है, त्यसको चाहिँ पपुलेसन मिन is भनेर हामीले चाहिँ के गर्छौँ त त्यो भ्यालु लेख्छौँ। अथवा यसलाई के पनि लेख्न सकिन्छ भन्दा यो त नल हाइपोथेसिस हो, नल हाइपोथेसिसमा चाहिँ त्यहाँ डिफरेन्स हुँदैन है, त्यो इक्वल हुन्छ भन्ने हो नि त। त्यही भएर त्यसलाई there is no significance difference between, there is no significance difference between, यहाँनिर हामीले डिफरेन्स छुटेछ, there is no significance difference between there is no significance difference between sample mean and के लेख्नु पर्यो, पपुलेसन मिन भनेको जुन हामीले स्याम्पलबाट चाहिँ एउटा निकालेको हुन्छ मिन, त्यो र चाहिँ पपुलेसनको मिन चाहिँ जुन हामीले एजुम्सन गरेको हुन्छ त्यो मिन चाहिँ हाम्रो बराबर छ भन्ने खालको कुरा चाहिँ के गर्छ त यो नल हाइपोथेसिसले जनाउँछ। अहिले हजुरले त्यति धेरै टेन्सन नलिनु होला, खालि हजुरले चाहिँ यसको साइनहरू याद गर्नुहोला। नल हाइपोथेसिसमा चाहिँ म्यु इक्वल टु लेखिरहेको छौँ र अन्य चाहिँ अल्टरनेटिभ हाइटमा कसैमा not equal to, कसैमा लेस देन, ग्रेटर देन, यो साइन मात्र एकदम याद गर्नुहोला। यो ल्याङ्ग्वेज लेख्ने कुरा त हामीले त्यो प्रश्नहरू गर्दा गर्दै त्यहीँबाटै सिकिहाल्छौँ है, किनकि नल हाइपोथेसिसमा is भनेर लेख्छौँ अथवा there is no significance difference भन्छौँ। त्यस्तै गरेर अल्टरनेटिभ हाइपोथेसिसमा पनि त्यही अनुसारको हामीले ल्याङ्ग्वेज लेख्छौँ। त्यही भएर यो प्रश्न, प्रत्येक प्रश्न अनुसार चाहिँ हाम्रो यो ल्याङ्ग्वेजहरू बन्दै जान्छ। तर मेन कुरा भनेको हामीले मिस्टेक गर्न नहुने भनेको यो अगाडिका यो साइनहरू हो। यसमा नल हाइपोथेसिसलाई एच जिरो होइन, अल्टरनेटिभलाई एच वान प्लस सायद एच वान र साथै चाहिँ जुन यो हाम्रो यो यतापट्टिका यो greater, not equal to, equal to यो साइनहरू छ, यो साइनहरू नै मेन इम्पोर्टेन्ट भएको हुनाले हजुरले सुरुमा चाहिँ यो साइनहरूलाई मात्र चाहिँ याद गर्ने कोसिस गर्नुहोला, बुझ्ने कोसिस गर्नुहोला। ल्याङ्ग्वेज चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक प्रश्नहरूसँग हामी मिलाएर लेखिहाल्छौँ र जति क्वेसनहरू गर्दै जान्छौँ त्यति चाहिँ हामीहरूलाई के भइहाल्छ, त्यसको प्र्याक्टिस भइहाल्छ र याद पनि भइहाल्छ। ल, यसै गरेर नल हाइपोथेसिस पछि अब हाम्रो के भयो, अल्टरनेटिभ हाइपोथेसिस। अब हजुरलाई लाग्न सक्छ नलमा चाहिँ एउटै लेखेका छौँ म्यु इक्वल टु होइन, अनि अल्टरनेटिभमा त फेरि कोही म्यु not equal to, कोही चाहिँ लेस देन, कोही त ग्रेटर देन, यो किन भयो, यदि तिनवटा लेख्नुपर्छ र भन्ने मनमा आउन सक्छ। त्यस्तो पर्दैन है, त्यस्तो पर्दैन। हामीले लेख्ने यो तिनवटा मध्ये एउटै नै हो। नल हाइपोथेसिसमा पनि एउटै छ र यो अल्टरनेटिभ हाइपोथेसिसमा पनि यो जुन तिनवटा दिएको छ अप्सन, यो अर अर हो, कि त यो हुन्छ, कि त यो लेस देन हुन्छ, कि त ग्रेटर देन, यही हो। यो तिनवटा मध्ये चाहिँ एउटा लेख्नुपर्छ र यो कन्डिसन हुन्छ। यो चाहिँ Less than or greater than वाला केस भनेको यो वान टेल हो, वान टेलको केस हो। र यो not equal to भनेको हाम्रो के हो? यो टु टेलको केस हो। यहाँनिर मैले लेखिरहेको छु, not equal to आउँदा बित्तिकै हामीले यसलाई के भन्छौँ? टु टेल। यो टु टेल है, यो टु टेल हो। र यो चाहिँ राइट टेल भनेको र लेफ्ट टेल भन्नु फेरि के हो? यो वान टेलको कुरा हो। ल, अब हामीले टु टेल भन्दा बित्तिकै के गर्छौँ भन्दाखेरि हामीलाई थाहा छ, टु टेल भन्दा बित्तिकै mu is not equal to given value, होइन? The population mean जेको हो is not जति दिएको छ भ्यालु त्यो लेख्ने, अथवा यो चाहिँ डिफ्रेन्स हो भने यो डिफ्रेन्स छैन भन्ने, होइन? यो त सिधा सिधा हो नि त, यो इक्वल टु छ, यो not equal to छ। अब हेर्नुहोस् त, यो अल्टरनेटिभ हाइपोथेसिसमा यो तिनवटा कसरी भयो भन्दाखेरि, कसरी भएको भन्दाखेरि यो अल्टरनेटिभ हाइपोथेसिसलाई हामीले यो तिन तरिकाले कसरी लेख्यौँ भन्दाखेरि अब हामीलाई के थाहा छ भन्दाखेरि जुन हामीले गरेको हाइपोथेसिस हुन्छ त्यो एउटा चाहिँ के त हामीले पढेको यही त हो कि त्यो ट्रु हुन्छ कि त्यो फल्स हुन्छ, होइन? यो ट्रु हुनु भनेको हामीले इक्वल टु साइनले डिनोट गर्यो, बराबर छ, ट्रु छ हो, जुन हामीले एजुम्सन गरेको छ त्यो चाहिँ स्याम्पल मिनसँगै बराबर छ। अनि जुन हाम्रो चाहिँ यो फल्स हो, एउटा चाहिँ सिधा सिधा not equal to भयो, यो भनेको हाम्रो टु टेल हुने भयो है। यसरी बुझ्नु, टु टेल सिधा सिधा जुन हामीले गरेको छ यो चाहिँ के भयो? हाम्रो टु टेल भयो। र यसलाई not equal to छ भन्दा बित्तिकै not equal to त छ, तर यो लेस देन छ कि ग्रेटर देन पनि त छ, हुन सक्ने भयो नि त। अनि हो त्यही भएर त्यसलाई पनि फेरि हामीले चाहिँ के गर्यौँ, त्यसलाई वान टेल भन्यौँ। एउटा सिधा not equal to specified गरेन, बराबर छैन मात्र भन्यो, एउटा स्पेसिफाइड गरेर त्यो लेस देन छ अथवा ग्रेटर देन छ भनेर त्यो स्पेसिफाइडै गऱ्यो भने त्यसलाई पनि वान टेल हुने भयो कि। त्यही भएर अब यसमा कस्तो अप्सन भयो, एउटा not equal टुलाई टु टेल हुने भयो, अनि वान टेलभित्र पनि एउटा लेस र ग्रेटर भएको हुनाले यसमा चाहिँ के हुने भयो, एउटा राइट टेल र लेफ्ट टेल हुने भयो कि, बुझ्नुभयो? अब त्यही अनुसार हेरौँ त, यदि चाहिँ हाम्रो अल्टरनेटिभ हाइपोथेसिसमा not equal to छ भने त्यसलाई टु टेल भनिन्छ। अब राइट टेल र लेफ्ट टेल चाहिँ कसरी छुट्याउने भनौँ न, त्यसपछि यो साइनको कुरा गरौँ न है त। अब लेफ्ट टेल र राइट टेल गर्दाखेरि हामीले हाम्रो गिभनमा एउटा एक्स बार सारिसकेको हुन्छौँ र एउटा चाहिँ हामीले पपुलेसनको मिन म्यु सारिसकेको हुन्छौँ। यो दुइटालाई कम्पेयर गर्नु होला। यदि हाम्रो स्याम्पलको मिन बढी भयो, हाम्रो जुन पपुलेसनको मिन छ नि त्योभन्दा स्याम्पलकै बढी भयो भने के हो थाहा छ? स्याम्पलको बढी भयो भने के मान्नु पर्यो भन्दाखेरि यो भनेको हाम्रो राइट टेल हो, राइट टेल यसरी मान्नु। यदि हामीले त्यो जुन स्याम्पलबाट जुन हामीले मिन निकाल्छौँ त्यो कम भयो, हामीले त्यो एजुम्सन गरेको भन्दा स्याम्पलको कम भयो भने यसलाई हुने हामीले लेफ्ट टेल यसरी गर्नु होला। यो कम्पेयर गरेर हामीले चाहिँ मजाले चाहिँ यो राइट टेल र लेफ्ट टेल हो भने छुट्याउन सकिन्छ। अब यही अनुसार चाहिँ के गर्नु होला, अब हामीले थाहा पायौँ गिभन हेरेर हामीले के थाहा पायौँ, यो राइट टेल हो भन्ने थाहा पायौँ भनेपछि अब हामीले यहाँ अरू त लेख्दैनौँ, सिधै राइट टेल मात्र लेख्छौँ। अब राइट टेल लेख्ने बेलामा हामीले साइन कस्तो लेख्ने भन्दाखेरि जस्तो म्यु लेख्ने। अब यो टेल, अब याद गर्ने तरिका म सिकाउँदैछु। यो भनेको यो ग्रेटर देनको साइन छ, ग्रेटर देनमा यहाँनिर चाहिँ के छ भन्दाखेरि टेल, यो पुच्छर छ नि चुच्चो, यसलाई टेल सम्झिनु न, टेल छ भने यो राइटतिरै फर्काइदिनु, पुच्छरलाई राइटतिरै फर्काइदिनु भयो भने त्यो राइट टेल भयो। याद गर्ने तरिका है, यो चाहिँ के भयो, राइट टेल भयो। र यो पुच्छर चाहिँ लेफ्टतिर फर्केको छ भने त्यो के हुने भयो, लेफ्ट टेल हो। यसरी पनि साइन हामीले यो याद गर्ने तरिका है, यो साइनलाई याद गर्ने तरिका त्यसरी याद गर्नुहोला। अनि अब यो चाहिँ राइट टेल छ भने हाम्रो ल्याङ्ग्वेज के हुने भयो, the population mean is चाहिँ के हुने भयो, greater than the given value. जुन हाम्रो गिभन भ्यालु दिएको हुन्छ त्योभन्दा चाहिँ बढी हुन्छ कि, यो गिभन जुन भ्यालु हुन्छ नि त्योभन्दा चाहिँ बढी हुनु भनेको चाहिँ के हो त, population mean is main real population कि ट्रु भ्यालुको population is greater than the त्यो के हो, एजुम्सन मिन भने। ओके, यो भनेको है, यो भनेको त्यही बुझ्नु होला। जुन ट्रु हुन्छ नि, ट्रु पपुलेसनको मिन, रियलमा भएको पपुलेसनको मिन चाहिँ के हुँदो रहेछ, बढी हुन्छ। तर यो जुन हामीलाई एजुम्सन गरेको मिनभन्दा, गिभन भ्यालु भनेको त त्यो एजुम्सन मिन हो नि त, त्योभन्दा चाहिँ हाम्रो के हुन्छ, बढी हुन्छ भनेर चाहिँ हामीले यो यसरी लेख्नुपर्छ। यो ल्याङ्ग्वेज त मैले के भने प्रत्येक प्रश्न अनुसार चाहिँ त्यहीँबाट मिलाएर लेख्ने हो, हजुर धेरै टेन्सन नलिनु होला। अब अर्को चाहिँ अप्सन के भयो, H1 भनेको चाहिँ के हुने भयो, mu is less than the given value. यो लेफ्ट टेल हो, म यसलाई धेरै कुरा गरिराख्नु परेन। यो चाहिँ के हो, population mean is less than the given value, यो त्यसरी बुझिहाल्नुहुन्छ है। मेन कुरा यसमा के बुझ्नु होला भन्दाखेरि यो चाहिँ कति बेला राइट टेल र कति बेला लेफ्ट टेल हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र त्योभन्दा पनि अझ सुरुमा त राइट र लेफ्ट छुट्याउनु भन्दा त पहिला त हामीले यो वान टेल कति बेला हुन्छ भन्ने कुरा बुझ्नु पर्यो कि क्वेसनले केही पनि भनेको छैन, क्वेसन एकदम साइलेन्ट छ अथवा कतैतिर पनि चाहिँ के भएको स्पेसिफाइड भएको छैन, कतैतिर पनि क्वेसनले चाहिँ त्यो लेस ग्रेटर अथवा हायर लोवर जे जति वर्ड छन् त्यतातिर हामीलाई केही वर्ड नदिएको केसमा चाहिँ त्यो हाम्रो टु टेल केस हुन्छ हैन। र यदि क्वेसनले नै हायर लेस लोवर के भन्छ त्यो अप्पर हैन, अनि सुपरियर इन्फेरियर हुन्छ नि विभिन्न वर्डहरू, अनि अरू के के वर्डहरू हुन्छ याद गर्नुहोस् त, टलर स्मलर बिलो एबभ हैन, at least at most up to, यस्ता वर्डहरू युज भएको छ भने त्यो वान टेल हुन्छ। वान टेल हुँदा बित्तिकै फेरि हजुरले यो कम्पेयर गर्नुहुन्छ, कम्पेयर गरेर राइट टेल कि लेफ्ट टेल थाहा पाउनुहुन्छ। लेफ्ट टेल कि राइट टेल थाहा पाएपछि यो साइनलाई जतातिरको टेल हो टेलै उतातिर फर्काइदिनुहुन्छ अथवा लेफ्टतिर टेल फर्काइदिनुहुन्छ। यो साइन दिइसकेपछि हजुरले चाहिँ क्वेसन अनुसार चाहिँ प्रश्न अनुसार अलिकति ल्याङ्ग्वेजमा लेखिदिनुहुन्छ। त्यो सक्दा बित्तिकै हाम्रो पहिलो हाइपोथेसिस फर्मुलेसनको काम फिनिस हुन्छ। अब हाइपोथेसिस फर्मुलेसन चाहिँ फिनिस हुँदा बित्तिकै हाइपोथेसिस जब हाम्रो फर्मुलेसन पुरा हुन्छ, हाइपोथेसिसको फर्मुलेसन पुरा हुँदा बित्तिकै हाम्रो नेक्स्ट काम हुन्छ है। हाम्रो नेक्स्ट काम भनेको के हो भन्दा हाइपोथेसिस फर्मुलेसन हुँदा बित्तिकै हाम्रो नेक्स्ट काम भनेको स्टेप 2 हो। अब स्टेप 2 मा हजुरले गर्ने भनेको फर्मुला युज गरेर टेस्ट स्ट्याटिस्टिक्स गर्ने हो। टेस्ट एसटिए स्ट्याटिस्टिक्स, टेस्ट स्ट्याटिस्टिक्समा अन्डर एच जिरोमै गर्छौँ हामीले। यसमा के गर्नु होला भन्दाखेरि हजुरले मेन कुरा अन्डर एच जिरोमा चाहिँ जेड बराबर हामीलाई थाहै छ एउटा एक्स बार र एउटा म्यु हुन्छ, यो लेख्ने अपन चाहिँ हामीले अब हेर्नु है यो तलको भनेको स्ट्यान्डर्ड इरर, हजुरले एस्टिमेसन पढ्नु भएको छ भने मजाले बुझिहाल्नु भन्छ। स्ट्यान्डर्ड इरर भनेको यदि हामीलाई पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने सिग्मा बाई रुट एन हुन्छ हैन, यो त थाहै छ नि। यदि हामीलाई चाहिँ कहिलेकाहीँ त स्याम्पलको पनि त स्ट्यान्डर्ड डेभिएसन दिन्छ, स्याम्पलको दिएको छ भने स्मल एस बाई के हुन्छ हाम्रो रुट एन हुन्छ, यति लेखिहाल्नुहुन्छ। अब यस्तो गर्नुलाई के गर्नु होला भन्दाखेरि हजुरले यदि हाम्रो राइट टेल दिएको छ भने त यो हाम्रो पोजिटिभै आउँछ भ्यालु, किन आउँछ भन्नु त, हेर्नु त राइट टेल हुनु भनेको त हाम्रो एक्स बार ठुलो हुनु हो नि त, अघि भर्खरको भुल्नुभयो कि नै, हेर्नु त एक्स बार ठुलो हुनु, मैले त्यो कसरी पनि राइट टेल हो भन्दा यो हाम्रो एन्सर पोजिटिभमा आउँछ के, यो भ्यालु पोजिटिभमा आउँछ। पोजिटिभ हुनु भनेको राइटतिर जानु हो, नेगेटिभमा आउनु भनेको लेफ्टतिर हो। त्यही भएर मैले के भनेको थिएँ, अब यो त हामी पछि फर्मुला गरेर थाहा पाउने भयौँ यो कतातिर जान्छ भन्ने कुरा, तर हामीलाई त यो त हामीले यो हाइपोथेसिस फर्मुलेसन त पहिले गर्नुपर्ने हुन्छ, त्यही भएर पहिले नै हामीलाई त राइटको हो कि लेफ्ट भनेर लेख्नुपर्ने भएको हुनाले हजुरले चाहिँ के गर्नु होला, यो यति बेलासम्म कुरिराख्नु परेन, हजुरले सिधै चाहिँ गिभनको क्वेसनमा एक्स बार र म्यु हेर्ने, एक्स बार ठुलो छ भने राइट टेल, म्यु ठुलो छ भने के भने लेफ्ट टेल, त्यही गरिहाल्नु। यदि एक्स बार ठुलो छ भने त हाम्रो पोजिटिभमा आइहाल्छ, त्यो राइट टेलको केस भयो। तर एक कहिलेकाहीँ हाम्रो म्यु पनि ठुलो हुनसक्छ नि त, म्यु ठुलो छ भने हाम्रो नेगेटिभमा आउँछ। जब हाम्रो भ्यालु नेगेटिभमा आउँछ त्यति बेला त्यसलाई पनि पोजिटिभ गराउनु होला। त्यसलाई गराउँदाखेरि जस्तो मोडुलस जेड, यसलाई क्यालकुलेसन भन्छन् है। अर्को टेबलबाट हेर्ने भ्यालुलाई जेड टेबुलेसन भ्यालु भन्छन्। यसरी हामीले चाहिँ फर्मुला युज गरेर क्यालकुलेट गर्ने भ्यालुलाई जेड क्यालकुलेसन भन्छ। त्यही भएर जेड क्यालकुलेसन गरेरै हाम्रो के गर्नु होला, भ्यालु निकाल्नु होला। यदि नेगेटिभमा आएको छ भने, पोजिटिभमा आएको छ भने त परेन, होइन त। बस यति हो। यति गरेपछि यो चाहिँ स्टेप 2 हुन्छ। अब स्टेप 3 मा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले चाहिँ के हुन्छ, त्यो हाम्रो लेभल अफ सिग्निफिकेन्स कति हुन्छ त्यो लेख्नुपर्छ र त्यसरी चाहिँ हाम्रो स्टेप 3 हुन्छ है। स्टेप 3 मा हामीले अरू केही पनि गर्नु पर्दैन, हामीले लेभल अफ सिग्निफिकेन्स जुन अल्फा छ त्यसको भ्यालु देखाइदिने हो। अब लेभल अफ सिग्निफिकेन्स अल्फा यदि क्वेसनले नै दिएको हुन्छ भने त्यो क्वेसनको गिभन सारिदिने, त्यो पर्सेन्टमै हुनसक्छ। और हामीलाई क्वेसनले चाहिँ हामीलाई दिएन, क्वेसन साइलेन्ट छ भनेपछि 5% हामीले राख्न सक्छौँ। त्यस्तै गरेर स्टेप 4 मा अब यो लेभल अफ सिग्निफिकेन्स जुन अल्फा छ त्यसको आधारमा चाहिँ हामीले टेबुलेटेड भ्यालु अथवा हामीले जुन क्रिटिकल भ्यालु हुन्छ त्यो क्रिटिकल भ्यालु हेर्ने। अब हामीले जेड टेस्ट गर्दैछौँ भने हामीले जेड टेबल हेर्नु पर्यो। अब जेड टेबल हेर्दा कसरी लेख्ने भन्दा tabulated value of Z for, अब त्यो कुन टेस्ट हो त्यो हेर्नु पर्यो है। अब हाम्रो टु टेस्ट भयो, टु टेस्ट अथवा वान टेस्ट, अथवा वान टेस्टलाई हामीले के भन्छौँ, राइट टेस्ट अथवा लेफ्ट टेस्ट। जे टेल टेस्ट हो, two tail test, right tail test होइन, जे टेल टेस्ट हो त्यो टेल टेस्ट लेख्ने एट कति पर्सेन्ट हो लेभल अफ सिग्निफिकेन्ट is, जो हाम्रो पछाडि टेबुलेसन छ त्यो टेबल भ्यालु चाहिँ हामीले यहाँ लिएर राख्ने हैन। जस्तो खालको प्लस माइनस जे आए पनि हामीले चाहिँ के गर्नुपर्छ त्यसलाई, that is यसलाई हाम्रो मोडुलस राखेर चाहिँ हामीले के गर्नुपर्छ, प्लसमै भ्यालु राख्नुपर्छ। अनि योभन्दा अघिल्लोमा मैले चाहिँ छुट्याएँ होला, त्यहाँनिर पनि यदि हाम्रो क्यालकुलेटेड भ्यालु छ, जुन जेड क्यालकुलेटेड भ्यालु छ त्यो पनि यदि एन्सर प्लसमा आए पनि माइनसमा आए पनि त्यसलाई चाहिँ हामीले के राख्नु, मोडुलस राखेर चाहिँ एन्सर चाहिँ केमा निकाल्नु होला, प्लसमै निकाल्नु होला। अब फाइनली स्टेप 5 मा चाहिँ हामीले डिसिजन दिनुपर्छ। जुन हाम्रो चाहिँ क्यालकुलेटेड जेडको भ्यालु छ त्यसलाई चाहिँ फेरि हाम्रो टेबुलेटेड जेड भ्यालुसँग कम्पेयर गरेर चाहिँ हामीले डिसिजन दिनुपर्छ। यसमा चाहिँ अब हाम्रो दुईवटा कन्डिसन हुनसक्छ। त्यो भनेको हाम्रो नल हाइपोथेसिसलाई हामीले एक्सेप्ट गर्ने अथवा हाम्रो नल हाइपोथेसिसलाई हामीले चाहिँ रिजेक्ट गर्ने है। अब हेरौँ त, यदि if calculated value जुन जेड क्यालकुलेट छ हुन्छ, योभन्दा हामी अघि नै स्टेपमा गरेको छौँ, जुन स्टेप 2 मा गरेको जेड क्यालकुलेट छ, जुन जेड क्यालकुलेट जुन क्यालकुलेसन भ्यालु हो त्यो भ्यालु यदि चाहिँ ग्रेटर छ यो टेबुलेटेड भ्यालु जेड ट्याब भन्दा बढी छ भने त्यति बेला चाहिँ हामीले then it is चाहिँ सिग्निफिकेन्ट हुन्छ। त्यो सिग्निफिकेन्ट भनेको डिफरेन्स हुन्छ भनेको त्यो सिग्निफिकेन्ट हुन्छ। सिग्निफिकेन्ट भनेको चाहिँ के हो, H0 is reject. त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो, H0 भनेको रिजेक्ट गर्नुपर्छ। H0 reject गरेपछि हामीले पछाडि के लेख्ने भन्दा अनि H1 को भाषा लेख्ने है। H1 मा हामीले के भाषा लेखेका थियौँ त्यहाँ, त्यही भाषा चाहिँ हामीले के गर्न सक्छौँ यसमा सार्ने। अब यसलाई कसरी गर्नुपर्छ मैले एउटा क्वेसन गरिदिइहाल्छु, त्यतिमा हामीले मजाले बुझिहाल्छौँ। अर्को केस भनेको if calculated value Z cal is less or equal to the tabulated value Z tab, tab भनेको टेबुलेटेड भ्यालु है, then it is not significant हैन। त्यति बेलामा चाहिँ यदि चाहिँ यस्तो खालको केस छ भने त्यो बेलामा चाहिँ हामीले H0लाई एक्सेप्ट गर्ने र H0को चाहिँ के गर्नु पर्यो, हामीले भाषा सार्नु पर्यो है। यो चाहिँ अलिकति याद गर्नु होला है। यो चाहिँ डिसिसन चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ हल्का याद गर्नु। यसलाई चाहिँ हामीले पछि चाहिँ हामीले यो नर्मल कर्भको फिगरबाट पनि देखाउन सकिन्छ। यदि यो भुल्नुभयो भने त्यति बेला चाहिँ म एउटा प्रश्न गर्ने बेलामै हजुरलाई देखाउने छु। तर अहिलेलाई चाहिँ यो चाहिँ यसरी चाहिँ हुँदो रहेछ, यति बेला एक्सेप्ट गर्ने र यति बेला चाहिँ रिजेक्ट गर्ने, साथै पछाडिको भाषा कसरी सार्ने भनेर चाहिँ यो H1 को भाषा र H0 को भाषा भने जति बेला हामीले सेटअप गरेका थियौँ नि स्टेप 1 मा, त्यही H0 पछि के ल्याङ्ग्वेज लेखेका थियौँ, H1 पछि के ल्याङ्ग्वेज लेखेका थियौँ, त्यही भाषा सार्ने भनेको है। यो त भयो हामीहरूको पाँचवटा स्टेप होइन। यो स्टेप युज गरेर चाहिँ हामीले कसरी चाहिँ अब हामीले प्रश्न गर्ने, एउटा चाहिँ म प्रश्न इक्जाम्पल लेख्छु, त्यो इक्जाम्पललाई चाहिँ हामीले गरेर हेरौँ, त्यसपछि हजुरहरूलाई यो कन्सेप्ट अझ क्लियर हुनेछ। अब यो एकचोटि प्रश्न हेरौँ, यो प्रश्न मजाले हेर्नुहोस्। यो प्रश्न मजाले हेरिसकेपछि यो प्रश्नलाई चाहिँ हामीले कसरी चिन्ने, यो वान टेल हो कि टु टेल हो कसरी चिन्ने र चिनिसकेपछि चाहिँ हामीले कसरी चाहिँ स्टेपहरू फलो गरेर चाहिँ हामीले डिसिजन दिने भन्ने बारे हामी एकछिन छलफल गर्छौँ। र यसमा के भनेको छ भन्दा a sample of 100 workers of certain factory has average weight of 58 kg with standard deviation of 4 kg भन्यो है। अनि हामीलाई के भन्यो प्रश्नले भन्दा test the hypothesis that the mean weight of all the worker is, all the worker हैन, all the worker is 60 kg भन्यो। यसमा हामीलाई चाहिँ अरू लेभल अफ सिग्निफिकेन्ट केही कुरा दिएन, त्यसलाई कसरी लेख्ने त्यो पनि हामीले मजाले भनिहाल्छौँ। फर्स्ट अफ अल हजुरले के गर्नु होला भन्दा यो हामीलाई क्वेसन दियो भने हामीलाई यो क्वेसन दिइसकेपछि हामीलाई यहाँनिर चाहिँ के हुन्छ, न्युमेरिकल भ्यालु दिएको हुन्छ जुन 58, 4 kg, 60 kg, 100 workers, यो न्युमेरिकल भ्यालु दिएको छ। यो के हो? त्यो न्युमेरिकल भ्यालुलाई चाहिँ हामीले पहिला फर्स्टमा चाहिँ गिभनमा सार्ने। गिभनमा सारिसकेपछि हामीलाई एउटा आइडिया आइहाल्छ, यो चाहिँ सिङ्गल मिनको हो कि सिङ्गल प्रोपोर्सनको हो कि अथवा डबल के हो, त्यो पनि थाहा हुन्छ। प्लस अनि यो प्रश्नमा चाहिँ अब हामीले यो वान टेल हो कि टु टेल हो, अनि यहाँ वर्डहरू हेरेर पनि हामीले चाहिँ मजाले चाहिँ हामी गेस गर्न सक्छौँ, थाहा पाइहाल्छौँ है। अब हेरौँ त गिभन मेन भनेको पहिलाचोटि के क्वेसन पढिसकेपछि चाहिँ एकचोटि गिभन सार्ने, जुन जुन न्युमेरिकल भ्यालु छ त्यसैको आधारमा चाहिँ हामीले के गर्नु पर्यो, गिभन सार्नु पर्यो। अब हेर्नु, a sample of 100 workers, यो 100 वर्कर्स भने के रहेछ, स्याम्पल रहेछ। भनेपछि यो स्याम्पल साइज हो। स्याम्पल साइज, स्याम्पल साइजलाई हामीले के गर्छौँ, स्मल एनले डिनोट गर्छौँ। स्याम्पल साइज एन, एन भनेको हाम्रो कति रहेछ, 100। यो बुझ्नु पर्यो के। त्यसपछि certain factory has average weight of 58 kg। Average weight, average भनेको हाम्रो के हो, अब क्वेसनले एभरेज भनिसकेपछि वर्ड के हुने भयो हाम्रो मिन स्याम्पल। अब स्याम्पलबाट निकालेको हो नि त, SAMPLE sample mean, स्याम्पलको मिनलाई हामीले एक्स बार कति रहेछ भन्दा 58 kg। Standard with भनेको यही स्याम्पलसँगै जोडेको छ नि त स्ट्यान्डर्ड डेभिएसन, यो स्याम्पलकै स्ट्यान्डर्ड डेभिएसन हो है। स्याम्पल Standard deviation. स्याम्पलको standard डेभिएसनलाई हामीले के भन्छौँ त? Small s is 4 kg. I test the hypothesis that the mean weight of all the worker, mean weight of all worker भनेपछि के हो? अल भनेको पपुलेसन, पपुलेसनको मिन वेट, मिन पपुलेसनको मिन कति रहेछ? 60 केजी। भन्नु मतलब पिओपी पपुलेसन, पपुलेसनको मिन हामीलाई दियो। हेरौँ त, पपुलेसनको मिनलाई म्यु, म्यु भनेको हाम्रो कति भयो? 60 केजी। हेर्नुहोस् त, यो गिभन दिँदा बित्तिकै हामीले के थाहा पायौँ भने त एउटा स्याम्पल साइज, एउटा स्याम्पल मिन, एउटा स्याम्पल मिन दिएको छ, एउटै स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको छ, हैन? एउटा चाहिँ के दिएको छ? पपुलेसनको म्यु दिएको छ, पपुलेसनको मिन एउटै दिएको छ। यस्तो केसमा चाहिँ हामीलाई के गर्नु पर्यो भन्दा यो चाहिँ हाम्रो सिङ्गल मिनको केस हो छ भनेर थाहा पाउनु पर्यो। फर्स्टमा सिङ्गल मिनको केस रहेछ भनेर थाहा पाउनु पर्यो। अब सिङ्गल मिनको केस दिँदा बित्तिकै अब हामी यो कुन वाला टेस्ट हो, अहिले त हामी भर्खर जेड टेस्ट पढेर आएको छौँ र ल यो जेड टेस्ट हो भन्ने थाहा पायौँ। तर हामीलाई के इक्जाममा त हामीलाई त यताउता जताबाट पनि दिन सक्छ, त्यस कारणले हामीले बुझ्नु पर्यो यसमा कुन टेस्ट हो। अब हामीले के बुझ्नु पर्यो, जेड टेस्टको बेलामा के हुन्छ, हाम्रो एन हेर्नुपर्छ। एनको भ्यालु यी स्याम्पल छ नि साइज एन, एन is हाम्रो 30 अथवा 30 भन्दा बढी छ भने त्यो जेड टेस्ट हुन्छ। एनको भ्यालु 100 भयो भनेको मतलब यो के हो, जेड टेस्ट हो। अर्को केस के हुन सक्थ्यो, यदि एन चाहिँ कम दिएर हामीलाई यहाँ चाहिँ यो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन नदिएर पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको भए पनि त्यो चाहिँ के हुन्थ्यो भन्दा जेड टेस्टको केस हुन्थ्यो। तर यसमा चाहिँ हामीलाई स्याम्पल साइज नै 30 भन्दा बढी दिएको छ, त्यस कारणले यो जेड टेस्टको केस हो। यति त थाहा पायौँ नि होइन, यो जेड टेस्टको केस हो। अब यो पछि चाहिँ अब हामी वान टेल हो कि टु टेल कसरी थाहा पाउने त्यो पछि बनाउँला। फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो, स्टेप वानमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा स्टेप वान स्टेप टू नलेखे पनि हुन्छ, हजुरलाई जे सजिलो लाग्छ त्यही गर्नु। डाइरेक्ट नै लेख्दा पनि सजिलो हुन्छ, नै त पहिला पहिला बानी बसाल्नको लागि स्टेप वान स्टेप टू लेख्दा पनि भयो, नै त म लेख्दैन भनेर डाइरेक्ट चाहिँ गर्दा पनि भइहाल्यो है। स्टेप वानमा गर्ने भनेको के हो, हामीले हाइपोथेसिसलाई सेटअप गर्ने अथवा फर्मुलेसन गर्ने। Hypothesis formulation, यसमा के लेख्छौँ हामीले भन्नु त, फर्स्टमा नल हाइपोथेसिस, नल हाइपोथेसिसलाई हामीले के गर्छौँ, H zero, null hypothesis H जिरोमा के गर्ने भन्दा जुन हाम्रो म्यु दिएको छ, म्यु बराबर हामीले के गर्ने, यो बराबर भन्नु पर्यो कि म्यु के छ भनेको हाम्रो 60 केजी, म्यु बराबर हामीले के भनेको थियौँ, गिभन भ्यालु भनेको थियौँ नि अघि त फर्मेटमा, गिभन भ्यालु कति छ, म्यु भनेको हाम्रो 60 दिएको छ, म्यु बराबर 60। अब यहीलाई हामीले ल्याङ्ग्वेजमा लेख्ने हो के, ल्याङ्ग्वेज लेख्ने दुईवटा तरिका हुन्छ भनेको थिएँ। एउटा चाहिँ यही 60लाई देखाएर चाहिँ हामी मजाले लेख्ने ल्याङ्ग्वेज होइन, अर्को ल्याङ्ग्वेज भनेको there is significant difference between the के भन्छन् रे sample mean and population mean लेख्ने हो होइन। त्योभन्दा त बरु यही नै सिधै लेख्दा पनि सजिलो हुन्छ, प्रत्येक क्वेसनमा जे दिएछ त्यही अनुसार। अब हाम्रो क्वेसनमा कस्तो छ भन्दा हामीले के हेरिरहेको छ भन्दा mean weight of worker, mean weight of worker के हुने भयो भन्दा यो भनेको त पपुलेसन हो नि त, पपुलेसन, म्यु भनेको population, the population LAT, the population mean, the होइन, the population mean. अब त्यो पपुलेसन मिन के हो, population mean weight of the population mean या वेटको कुरा गरिरहेको छ, एभरेज वेटहरूको कुरा गरिरहेको छ, के को, वर्करको। The population mean weight, the population mean weight of workers, the population mean weight of worker is कति, is 60 KG. यो इक्वल टु भनेको के हो, यो 60 केजी छ भने त हो, the population mean weight of worker is 60 kg, यो नै लेख्दा चाहिँ सजिलो पनि हुन्छ, यो लेख्न सकियो। अब नल हाइपोथेसिस पछि अर्को हाम्रो के हुन्छ भन्दा अल्टरनेटिभ हाइपोथेसिस, दुईटै हाइपोथेसिस हामी यहाँ लेख्ने हो, पछि चाहिँ लास्टमा डिसिजन दिँदाखेरि चाहिँ यो नल हो कि चाहिँ यो अल्टरनेटिभ हो, त्यसरी चाहिँ हामीले चाहिँ डिसिजन दिने, एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर है। अहिले लेख्दाखेरि चाहिँ दुईटै लेख्ने, एउटा नल हाइपोथेसिस भयो, अर्को चाहिँ हाम्रो alternative hypothesis, alternative hypothesis.
अब अल्टरनेटिभ हाइपोथेसिसलाई हामीले H1 ले डिनोट गर्छौँ। अब H1, यसपछि चाहिँ बहुतै ध्यान दिनुपर्छ हजुरहरूले। किन ध्यान दिनुपर्छ भन्दा यसपछि हामीले H1 लेख्ने तीनवटा हुनसक्छ। एउटा चाहिँ टु टेल, एउटा चाहिँ वान टेल भित्र पनि एउटा राइट टेल र लेफ्ट टेल, होइन? त्यस कारणले गर्दाखेरि अब हामी यो के केस हो, कस्तो खालको केस हो, त्यो कुरा बुझ्ने। अब हामीले त्यो बुझ्दाखेरि एकचोटि चाहिँ सर क्वेसनै पढेर कतै ती खालका वर्डहरू जुन हामीले टु टेल र वान टेलमा युज हुने वर्डहरू भनेका थियौँ, त्यस्ता वर्डहरू छ कि छैन हेर्ने, होइन? त्यहाँ भेटाउनु भए पनि भयो, भएन भने प्रायः हामीले एउटा क्लेम सेन्टेन्स, क्वेसनले एउटा क्लेम गरेको हुनसक्छ अथवा क्वेसन सोधिरहेको हुनसक्छ, क्वेसन सेन्टेन्स, त्यस्ता सेन्टेन्सहरू खोज्ने, होइन? त्यहाँ के भनेको छ भनेर हेर्ने। यदि क्वेसनले एकदमै साइलेन्ट छ भने त्यस्तो केसमा त्यो टु टेल टेस्ट नै हुन्छ। अनि यदि क्वेसन साइलेन्ट छैन, केही न केही भनेको छ भने त्यो अनुसार पनि हामीले चाहिँ त्यो वान टेलको क्वेसन हो अथवा टु टेलको क्वेसन हो भनेर छुट्याउन सक्छौँ। यसमा माथि त केही पनि भनेन, सिधै अब स्याम्पल अफ वर्कर्स यो 100 वर्कर भन्यो, यसको चाहिँ average weight 58 KG, standard deviation 4 KG भन्यो। यसमा माथि त्यो कुनै पनि कुरा गरेन त्यसो, खालि हामीलाई के भन्यो, test the hypothesis that the mean weight of all worker is 60 kg। यो चाहिँ हामीलाई हाइपोथेसिस चेक गर्ने रे, जहाँ चाहिँ सम्पूर्णको वर्करको मिन वेट चाहिँ कति हुन्छ भन्दा एभरेज वेट चाहिँ कति 60 केजी हुन्छ मात्र भनेको छ। भनेपछि यसमा त्यस्तरी हामीलाई यो क्वेसनले all the worker is less than 60 अथवा ग्रेटर देन 60 त्यस्तो केही पनि भनेन। त्यस्तो केही भनेको हुन्थ्यो भने त्यो वान टेल टेस्ट हुन्थ्यो। क्वेसनले केही पनि भनेन भनेपछि त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ खालि के भन्यो, अल the वर्करको मिन वेट भनेको 60 केजी छ, 60 केजी मात्र भन्यो नि त। त्यो कतैतिर यो लेस देन 60 हो कि ग्रेटर देन 60 हुनसक्छ त्यस्तो केही पनि भनेन भने त्यो टु टेल टेस्ट हुन्छ। यो क्वेसन साइलेन्ट जस्तो भयो, यस्तो केसमा के हुने भयो, यो टु टेल टेस्ट हुन्छ भन्नु भयो है। यदि यहाँ लेस देन 60 अथवा ग्रेटर देन 60 भन्ने जस्ता वर्डहरू युज भएको भए अथवा एटलिस्ट 60, एट मोस्ट 60 त्यस्ता वर्डहरू युज भएको भए त्यो वान टेल टेस्ट हुन्थ्यो। र वान टेल थाहा पाएपछि बल्ल हामी फेरि बल्ल राइट हो कि लेफ्ट हो भनेर छुट्याउन पर्थ्यो। यसमा राइट र लेफ्टमा जानै परेन, किनकि यो वान टेल हँदै होइन। वान टेल भए मात्र राइट र लेफ्टमा जाने, वान टेल होइन भने सिधै के हो, यो टु टेल टेस्ट हो। टु टेललाई कसरी लेख्छौँ भन्दा H1, to tail लेख्न त सबभन्दा सजिलो छ, यो not equal to गरिदिने, बास यति हो के। यसमा अर्को चाहिँ राइट र लेफ्ट हुँदाखेरि चाहिँ लेस देन र ग्रेटर देनको चिन्ह युज गर्नुपर्छ, यसमा चाहिँ खालि के not equal to 60। अब यो भन्दा बित्तिकै त अब हामी के गर्न पर्यो, यो भनेको the population mean weight of worker is 60, यसमा चाहिँ the population mean weight of worker is not 60 के, is not 60, त्यही ल्याङ्ग्वेजमा लेख्ने हो त, के छ र लेख्ने। ल हेरौँ त, the population mean weight of workers is not, यो छ नि, यो त is not हो नि त चिन्ह, is not 60 KG। यो ल्याङ्ग्वेजमा लेख्ने कुरा त्यति गाह्रो छैन है हजुर, खासै टेन्सन छैन। यदि यो चाहिँ के भन्छ लेस देन र ग्रेटर देनको यहाँ चिन्ह हुन्थ्यो भने त्यही अनुसार चाहिँ worker is less than 60, is greater than 60 हुन्थ्यो होइन। त्यस्तो खासै त्यो टेन्सन लिनु परेन, यो चाहिँ एकदम यही तरिकाले गर्ने। यो भयो हाम्रो स्टेप वानमा हाइपोथेसिस फर्मुलेसन गऱ्यौँ। अब स्टेप टूमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दा भ्यालुलाई क्यालकुलेट गर्नु पर्यो होइन। अब स्टेप टूमा चाहिँ हामीले स्ट्याटिस्टिक्सलाई चाहिँ हामीले टेस्ट गर्नु पर्यो, यानि कि हामीले चाहिँ भ्यालुलाई क्यालकुलेट गर्नु पर्यो। अब स्टेप टू, अब हामीले स्टेप टूमा के गर्नु पर्यो भन्दा हामीले टेस्ट गर्नु पर्यो, टेस्ट the statistics है। स्टेप टूमा टेस्ट स्ट्याटिस्टिक्स। अब यो स्ट्याटिस्टिक्स टेस्ट गर्दा सधैँभरि हामीले अन्डर H0 लेख्न नभुल्नु होला है। हामीले H0मै हामीले के गर्ने हो, स्ट्याटिस्टिक्सलाई चेक गर्ने हो। अब H0 गर्दाखेरि हामीले जेडको भ्यालु पत्ता लगाउनुपर्छ। जेड बराबर हामीले के गर्नै पर्छ भन्दाखेरि हाम्रो फर्मुला छ x bar minus mu upon, अब हेर्नु है, म्यु अपन। अब हामीले हाम्रो फर्मुला के छ भन्दाखेरि एउटा चाहिँ हाम्रो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ कि स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको छ, त्यही अनुसार फर्मुला छ। हाम्रो केसमा स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएछ भने स्मल एस अपन चाहिँ रुट एन लेख्ने। यदि चाहिँ हामीले पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिन्थ्यो भने हामीले यहाँ चाहिँ के गर्थ्यौँ भन्दा सिग्मा लेख्थ्यौँ है। त्यो कुराको ध्यान दिनु होला, अरू त केही पनि भएन। अनि बराबर कति हुने भयो भन्दा एक्स बार भनेको अघिको हजुरले आफ्नो गिभनबाट सार्नुहोस्, एक्स बार भनेको 58 छ है, 58 माइनस म्यु भनेको चाहिँ हाम्रो कति छ पपुलेसनको 60 दिएको छ अपन है एस भनेको 4 अपन रुट चाहिँ कति भयो हाम्रो 100। मजाले गर्न सकिहाल्नुहुन्छ। यो कति आयो -2 आयो माथि हैन, अपन 4 अपन यो रुट 100 गर्दाखेरि कति आउँछ, रुट 100 भनेको त 10 आउने होला हैन है, बराबर। यसलाई अब -2 अपन गरेर यसलाई भाग गरेर पोइन्टमा राखेर गर्न पनि सकिन्छ। यो त अब यसरी पनि त भइहाल्यो, -2 इन्टु यो माथि लाँदाखेरि उल्टो हुन्छ नि 10 अपन 4, यसरी पनि त गर्न सक्यो। ल बराबर कति हो, 2 दुना 4 घट्यो, 2 5 10 यानि कि -5 आयो नि त। जेडको भ्यालु कति आयो -5। तर हामीले के भनेको थियौँ, सकभर चाहिँ हामीले कम्पेयर गर्दाको लागि उता टेबल भ्यालु पनि हाम्रो प्लसमा हुन्छ होइन, त्यही भएर हामीले क्यालकुलेट गर्दा हामीले मोडुलस लिएर चाहिँ प्लसमा राखेको राम्रो। त्यस कारणले गर्दा अब के गरौँ भन्दा जेड क्यालकुलेट भ्यालु यसलाई यस्तो मोडुलस लगाएँ, जेड क्याल बराबर क्यालकुलेसन भ्यालु बराबर -5 को मोडुलस, यसले गर्दाखेरि यतापट्टि +5 भयो है। अब हाम्रो चाहिँ जेड क्यालकुलेसन गरेर आएको भ्यालु चाहिँ 5 भयो। अब स्टेप 3 मा जाउँ है। अब स्टेप 3 मा चाहिँ स्टेप 3 मा हामी सधैँ के लेख्नुपर्छ, level of significance, level of significance, level of significance, level of सिग्निफिकेन्सलाई हामीले अल्फाले डिनोट गर्छौँ हेरौँ त। अब हेर्नु है, हाम्रो लेभल अफ सिग्निफिकेन्स अल्फा क्वेसनले कहीँ दिएको छ लेभल अफ सिग्निफिकेन्स? केही दिएन भने मैले के भनेको थिएँ, केही दिएन भने 5%। लेभल अफ सिग्निफिकेन्स अल्फा बराबर कति भयो हाम्रो 5% पर्छ। एजुम नलेखे पनि हुन्छ, तर हामीले मानेको नि त 5%। क्वेसनले केही पनि दिएन भने त्यो भनेको 5% हुन्छ भनेर हामीले एउटा मानेको है। अब स्टेप 4 मा टेबुलेसन भ्यालु हेर्नु पर्यो। स्टेप 4 मा चाहिँ हामीले के गर्नु पर्यो, टेबुलेसन भ्यालु अथवा क्रिटिकल भ्यालु यसलाई कसरी लेख्न सकिन्छ भन्दा tabulation value of Z for यो कुन टेल टेस्ट हो रे, for two tail test under level of under the level of significance 5% is। अब टेबल हेर्नु पर्यो क्या हामीले, यो 5% चाहिँ हाम्रो क्रिटिकल भ्यालु हुँदा, 5% क्रिटिकल भ्यालु हुँदा, अब यो हामीलाई 5% क्रिटिकल भ्यालु हुँदा जेड टेबलमा हाम्रो भ्यालु कति हुन्छ भनेर हेर्ने हो। अब हामीलाई थाहा छ 5% सिग्निफिकेन्स भ्यालु हुँदा त 1.96 हुन्छ होइन। हामी त कन्फिडेन्स लेभल पढाएको थियौँ नि त इस्टिमेसन पढ्दा, कन्फिडेन्स लेभल 95% हुँदाखेरि चाहिँ हाम्रो कति हुन्थ्यो भन्दाखेरि हाम्रो सिग्निफिकेन्स भ्यालु 5% हुन्थ्यो। कन्फिडेन्स लेभल 95 भनेको सिग्निफिकेन्स लेभल 5% हो। 5% हुँदाखेरि चाहिँ हाम्रो चाहिँ कति हुन्थ्यो यसको भ्यालु, जेड भ्यालु भनेको जेड टेबुलेसन भ्यालु अथवा क्रिटिकल भ्यालु भन्दा 1.96। त्यही पनि हजुरले हेर्नुहोस्, यहाँ तल लेखेको हुन्छ, सर्टकट कीहरूमा लेखेको हुन्छ, टु टेल टेस्टमा हेर्नु पर्यो। क्रिटिकल भ्यालु 5% हुँदा टु टेल टेस्टमा चाहिँ हाम्रो 1.96 छ होइन, यो चाहिँ प्लस माइनसमै हुन्छ, इज 1.96 होइन। अब यसमा चाहिँ के हुन्छ भने यो प्लस माइनसमै हुन्छ, तर यसलाई हामी सिधै के लेख्न सक्छौँ, जेड टेबुलेसन भ्यालु बराबर सिधै 1.96 राख्न सकिन्छ है। अब हाम्रो जेड क्यालकुलेट भ्यालु पनि आयो, जेड टेबुलेसन भ्यालु पनि आयो, यो दुइटालाई हामीले कम्पेयर गर्ने है। त्यसपछि बल्ल हामी चाहिँ फाइनल स्टेप चाहिँ के गर्छौँ, स्टेप 5 मा डिसिजन दिने हो है। स्टेप 5मा हामी के गर्छौँ, डिसिजन। डिसिजन दिँदा के गर्नु होला भन्दा एकचोटि जेड क्यालकुलेट भ्यालु र जेड चाहिँ हाम्रो यो टेबुलेसन भ्यालुलाई लेख्नु होला। कसरी लेख्ने भन्दा modulus of Z calculate value र मोडुलस अफ जेड यो टेबुलेसन भ्यालु, यो भनेको 1.96, त्यो भनेको कति आएको थियो हाम्रो 5 आएको थियो हो क्यालकुलेट भ्यालु।
5, मोडुलसले गर्दा 5, खास त -5 आएको थियो, मोडुलसले गर्दा 5 होइन, कम्पेयर गर्न सजिलो भयो नि त। Calculated value 5, tabulation value 1.96। अब यो हेरेर चाहिँ हाम्रो क्वेसनमा चाहिँ हामीले डिसिसन दिनुपर्छ। अब यो दुईटा भ्यालु हेरेर चाहिँ हामीले डिसिसन दिनुपर्छ। अब यहाँ के भयो भन्दा here modulus of Z calculation value, जुन जेड क्यालकुलेसन त बढी भयो, greater than modulus of Z tabulation value, then it is चाहिँ के भयो, यस्तो बेलामा के हुन्छ, यो सिग्निफिकेन्ट हुन्छ। जब सिग्निफिकेन्ट हुन्छ then it is significant, therefore हामीले यस्तो सिग्निफिकेन्ट भएको बेलामा H0 चाहिँ रिजेक्ट गरिन्छ। Therefore H0 is rejected and H0 reject गरेपछि H1 लाई एक्सेप्ट गर्नु पर्यो, then and H1 is accepted. अब यो लेखिसकेपछि मैले के भनेको थिएँ लास्टमा, जब हामीले H0लाई चाहिँ हामीले रिजेक्ट गर्छौँ, H0 reject गर्नु भनेको H1 accept गर्ने, त्यसै कारणले अब H1 accept गर्नु भनेको H1 को चाहिँ ल्याङ्ग्वेज लेख्ने। त्यसपछि हामीले के गर्नु पर्यो, H1 को भाषा लेख्नु पर्यो। H1 को भाषा कसरी लेख्नु मिल्छ भन्दा which means अब H1 मा के लेखाएको थियो याद गर्नुहोस् त, त्यो H1 मा के लेखाएको थियो भन्दा not equal to लेखाएको थियो होइन। Which means the population mean weight of worker, the mean of weight of worker is not कति केजी, 60 केजी। यो चाहिँ 60 केजीको रहेनछ भनेर चाहिँ हामीले के गर्नु पर्यो त, अब हामीले यसरी चाहिँ डिसिसन दिनु पर्यो। बुझ्नु होला, I hope हजुरले चाहिँ यो चाहिँ मजाले बुझ्नुभयो होला। यसलाई यसरी ल्याङ्ग्वेजमा लेखिसकेपछि चाहिँ के हुन्छ, यो हाम्रो डिसिसनवाला पार्ट पनि सकिन्छ है। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब कति बेला चाहिँ हामीले एक्सेप्ट गर्ने र कति बेला रिजेक्ट गर्ने H0लाई भन्ने कुरा अब हामीले यो भुल्नुभयो भने हजुरले एउटा नर्मल कर्भको जुन हामीलाई थाहा छ यस्तो हुन्छ नि फिगर हो, यसबाट पनि झन् मजाले हजुरहरूले बुझ्न सक्नुहुन्छ। कसरी बुझ्न सक्नुहुन्छ त नर्मल कर्भबाट? मैले पहिले के भनेको थिएँ, यो टु टेल टेस्ट हो भने त दुईतिर गर्नु पर्यो, यो त टु टेल टेस्ट हो नि त। टु टेल टेस्ट हो भने दुईतिर हाम्रो चाहिँ के हुन्छ, रिजेक्सन एरिया हुन्छ होइन। यो चाहिँ क्रिटिकल रिजन अथवा रिजेक्सन एरिया। यो ठाउँमा चाहिँ हाम्रो भ्यालु आयो भने हाम्रो के हुन्छ, रिजेक्ट हुने हो कि होइन। अब हाम्रो के छ भन्दा यो जेड बराबर यो बिचमा सधैँभरि के हुन्छ, जिरो हुन्छ। यतातिर चाहिँ प्लस इन्फिनिटीसम्म हुन्छ भ्यालु, यता चाहिँ माइनस इन्फिनिटीसम्म हुन्छ। अब 1.96 छ नि त अहिले यतातिर लेखेको, यो प्लस माइनस यो 1.96 यता पनि हुन्छ उता पनि हुन्छ, तर हामी चाहिँ यो के राखेर मोडुलस लेखेर प्लसतिर मात्र हेरिरहेको छौँ भनेपछि ल प्लसतिर राखेर हेर्दाखेरि हाम्रो जेडको भ्यालु यहाँ 1.96 आएको हो कि नै, 1.96 हेरौँ त। अब हाम्रो भ्यालु भनेको जेडको भ्यालु 1.96 आयो। हामीले क्यालकुलेटेड गरेको भ्यालु यदि एमा आयो भने, यो भित्रको भागमा आयो भने हामीले चाहिँ के गर्नु पर्यो, H0लाई एक्सेप्ट गर्ने हो। यो भनेको त रिजेक्सन एरिया हो, रिजेक्सन एरिया। अब हाम्रो भ्यालु कति आएको छ, क्यालकुलेटेड भ्यालु आएको छ हाम्रो 5 भनेको त 1.96 यहाँ छ भनेपछि यतातिर कति होला, यता जेड बराबर 5 होला। भन्नुको मतलब यता रिजेक्सनै गयो नि त, रिजेक्सन एरियामै गयो नि त भ्यालु हाम्रो क्यालकुलेटेड। त्यस कारणले गर्दाखेरि हाम्रो के भयो, H0 चाहिँ हाम्रो रिजेक्ट भयो। H0 reject हुनु भनेको चाहिँ हाम्रो के हो, H1 accept हुनु होइन, which means the population mean weight of worker is not 60 kg है। आजलाई यति गरौँ। अब नेक्स्टमा फेरि मैले के गर्छु भन्दाखेरि यो चाहिँ भयो हाम्रो टु टेल टेस्टसँग रिलेटेड। अब त्यसमा फेरि अब हामीले वान टेल टेस्टसँग राइट टेल टेस्ट हो कि लेफ्ट टेल टेस्ट टाइपको चाहिँ म प्रश्न लिएर फेरि अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलको लागि बाई बाई।